नमस्कार सेवान्ने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई चिकनको सिम्पल फ्राई रेसिपी है बनाएर देखाउन गइरहेको छु है। यसको लागि मैले लिएको छु 400 ग्राम चिकन, मैले मसिनो गरेर काटेर धुइधाइ पारेर लिएको छु। एउटा प्याज छ मिडियम साइजको है, यसलाई पनि मैले मसिनो गरेर काटेको छु। एउटा टमाटर मिडियम साइजको, यसलाई पनि मैले मसिनो गरेर काटेर लिएको छु। जिरा धनियाँ गरम मसलाको पाउडर हो, मैले घरमा रेडी गरेको। साथैमा कडी पत्ता छ अलिकति मसिनो गरेर काटेर लिएको छु। यो कश्मीरी लाल मिर्च है, यो ठुलो चम्चाको एक चम्चा छ। अदुवा लसुनको पेस्ट, स्वाद अनुसारले नुन, अलिकति हर्दी अनि 3टा तेजपत्ता है। पहिला म मेरिनेट गर्नेछु अनि म हजुरहरूलाई चिकन बनाएर देखाउनेछु। पहिला मैले लगाइदिएँ प्याज, टमाटर, मसला, अदुवा लसुनको पेस्ट, हर्दी, कश्मीरी लाल मिर्च पाउडर अनि स्वाद अनुसारले नुन। मैले अलिकति है घिउमा चाहिँ मेरिनेट गर्दैछु। बनाउनु चाहिँ म तोरीको तेलमा बनाउँछु। हजुरहरूकोमा दही एभाइलेबल छ भने लगाउन सक्नुहुन्छ होस्। मेरोमा चाहिँ दही छैन है। मेरोमा चाहिँ दही छैन है, त्यो भएर मैले अलिकति घिउ लगाएर मेरिनेट गर्दैछु। हामीले मेरिनेट गर्दा चाहिँ है चमचले होइन, हातले एकदमै राम्रोसँगले मुछेर बनाउनु पर्ने हुन्छ। यसरी हातले है मजासँगले मुछेर बनाएको चाहिँ एकदमै राम्रो मिठो हुन्छ। अब मजाले है मैले मुछिसकेको छु। अब एकछिन हामीले 15-20 मिनट चाहिँ हामीले रेस्टमा राख्नुपर्ने हुन्छ। हजुरहरूकोमा समय छ भने एक घन्टासम्म राख्दा पनि हुन्छ। म चाहिँ 15 मिनट राख्नेछु। मजासँगले मेरिनेट पनि भइसकेको छ है। अब चाहिँ म चिकन बनाउन गइरहेको छु। हेर्नु एकदमै यहाँ दार्जिलिङको मौसम चाहिँ पानीले 72 घन्टा हुन आँटिसक्यो पानी आएको है, डरलाग्दो भइरहेको छ। र अब मैले कराई बसाइसकेको छु। अब मैले तेल लगाउँदैछु है, तोरीको तेल। तोरीको तेल म लगाउँदैछु है, ठुलो चम्चाको एक चम्चा आधी। अब तेल एकछिन खरिन दिउँ है।
अब तेल खरिसक्यो है। मैले तेजपत्ता अनि कडी पत्ता लगाएर एकछिन भुट्दैछु। अब एकछिन भुटिसकेपछि हामीले यसमा अघि मेरिनेट गरेको चिकन लगाउनु पर्छ। चिकनलाई हामीले है पानी नलगाइकन पकाउनु पर्ने हुन्छ, जसमा कि यो चिकन फ्राई हो है। पानी लगाएर पकायो भने यसको टेस्ट अर्कै भएर जान्छ, यसमा ग्रेभी बस्छ फेरि। त्यो भएर हामीले पकाउँदाखेरि मिडियम आँचमा है पानी नलगाइकन चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। अब मजासँगले हामीले चलाउनु पर्ने हुन्छ। मैले यो चिकनमा हड्डीसँगको चिकन लिएको छु है। हजुरहरूले यसमा बोनलेस चिकन पनि लिन सक्नुहुन्छ। यसरी बनाएको चिकन पनि एकदमै टेस्टी हुन्छ।
अब मैले फेरि चलाउँदैछु। एकछिन चलाएर अब म यसमा ढक्कनी लगाएर पकाउँछु। छोपेर पकाएपछि है अलरेडी चिकनबाट अलिअलि पानी निस्किन्छ है। हामीले यो पानीलाई चाहिँ एकदमै सुकाएर पकाउनु पर्ने हुन्छ। हामीले यसरी नै बिस्तारैसँगले है चिकनलाई पकाउनु पर्ने हुन्छ, जसमा कि है चिकन चाहिँ नडडोस्। हजुरहरूले पनि है यसरी बनाएर अवश्य नै ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ है। अब फेरि हामीले एकछिन छोपेर पकाउनु पर्ने हुन्छ।
लु दार्जिलिङको मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है साथीहरू, एकदमै ज्यादा मात्रामा पानी परिरहेको छ हो। बाहिर निस्किनु पनि सकेको छैन हो, पुरा पानी परिरहेको छ, खोलाहरू कराइरहेको छ है। यस्तो चाहिँ भइरहेको छ हाम्रो यहाँ मौसम। सबै बारी फुलहरूलाई पनि पुरा असर गर्यो है यो पानीले। पानी परेकोले गर्दा भिडियो बनाउँदा पनि पुरा डिस्टर्ब है, आवाज पुरा पानीको आइरहेको छ। यस्तो डरलाग्दो भइरहेछ मौसमहरू, बाहिर निस्किसक्नु छैन, यस्तो भइरहेछ।
अब चिकन पनि है मजासँगले भुटिँदैछ। हौ यसरी नै हामीले है चिकनलाई चाहिँ भुट्न पर्ने हुन्छ। हल्का टाँसे पनि है, तर हामीले मसलालाई त्यति डढाउनु चाहिँ हुँदैन है। मसला डढायो भने फेरि हाम्रो मासुको टेस्ट बिग्रिन सक्छ है। त्यो भएर हामीले चलाउँदै पकाउँदै चाहिँ गर्नुपर्ने हुन्छ। अब मासु रेडी भइसक्यो है। अब म सर्भ गर्न गइरहेको छु। अब चिकन रेडी भइसक्यो है। अब मैले सर्भ गर्दैछु। अनि एकदमै मिठो र राम्रो बनेको छ चिकन है। यसमा पानी भन्ने मैले एउटा पनि लगाएको छुइनँ। मैले एकदमै राम्रोसँगले चिकनलाई चाहिँ भुटेर बनाएको छु भएर त्यो भएर चाहिँ है यो चाहिँ हो फ्राई चिकन है। हजुरहरूले यसरी बनाएर अवश्य नै ट्राई गर्नुहोला है, एकदमै मिठो बन्छ। खानामा रोटीमा है एकदमै मिठो भएर जान्छ। अनि मैले धनियाँ है निम्बु लगाएर चाहिँ गार्निस पनि गरेको छु। हजुरहरूलाई आजको मेरो यो है भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै है आजको मेरो यो भिडियोलाई यहीँ नै समाप्त गर्न चाहे। धन्यवाद, बाय।